समृद्ध नेपाल सुखी नेपालीको अभियानसहित अघि बढेको सरकारले वैदेशिक लगानी भित्र्याउने योजनासहित आयोजना गर्न लागेको लगानी सम्मेलनले आर्थिक क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्ने निश्चित छ। सरकारले आयोजना गर्न लागेको अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा अमेरिका, चीन, भारत, ओमन, म्यानमार, श्रीलङ्का, दक्षिण कोरिया, जापान लगायत 40 देशका 620 जना सहभागी हुँदैछन्। मूलत जलविद्युत, कृषि, पूर्वाधार निर्माण, सूचना तथा प्रविधिका क्षेत्रमा लगानी प्रस्ताव गरिनेछ।
ठुला परियोजनाहरू प्रधानमन्त्रीको अध्यक्षतामा चाहिँ एउटा टिम बन्ने भन्नुहोस् न, एउटा समिति बनेर त्यसले तात्कालिक रूपमा त्यो कार्यान्वयनमा लिएर जाने त्यो किसिमको कानुनी व्यवस्था सरकारले चाहिँ गरेको छ।
अब अलिकति राजनीतिक स्थायित्व आएको माहौलमा यो गर्नु भनेको चाहिँ ठिकै हो।
त्यसो त 2073 फागुन 19 र 20 गते भएको दोस्रो लगानी सम्मेलनमा 14 खर्ब रुपियाँ बराबरको विदेशी लगानीको प्रतिबद्धता आएको थियो, तर अपेक्षित रूपमा लगानी भित्रन सकेन। कानुनी व्यवधानका कारण लगानी भित्रन नसकेको निष्कर्षसहित सरकारले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन, सार्वजनिक निजी साझेदारी लगानी ऐन संसदबाट पारित गरिसकेको छ। सरकारले वैदेशिक लगानीमा सुरक्षाको ग्यारेन्टीको वातावरण बनाए लगानी भित्रन सक्ने अर्थविदहरूको बुझाइ छ।
शान्ति सुरक्षाको प्रत्याभूति अनि सहज मूल्यमा हैन त्यो उद्योगलाई आवश्यक पर्ने जग्गा प्राप्ति, तेस्रो श्रमिकको आपूर्ति र दक्ष श्रमिकको आपूर्ति खास गरेर, चौथो तपाईको विद्युतको सुनिश्चितता।
उत्पादन गरेको आउटपुट देशमा चाहिँ खपत हुने हो कि विदेशमा जाने हो कि विदेशमा मार्केट पाउँछ कि पाउँदैन, यस्ता यावत पक्षहरू छन् जसलाई अझ ठोस रूपमा सम्बोधन गर्ने गरिकन सरकार चाहिँ यो लगानी सम्मेलनमा प्रस्तुत हुनुपर्छ।
वैदेशिक लगानीका रूपमा प्रवाह भएको रकममध्ये नगण्य प्रतिशत मात्र लगानी नेपालमा छ। संसारभर करिब 14.5 खर्ब वैदेशिक लगानी रहेकोमा नेपालमा 0.01% मात्र लगानी नेपालमा आएको तथ्याङ्क छ।